भिजन भएको व्यक्तिलाई पैसा भएर व्यवसाय गर्ने होइन, भिजन भएको व्यक्तिलाई सरकारले लोन सब्सिडी दिनु पर्यो।
हजुर,
नेपालमा पनि युवाहरू रहनको लागि सम्भव छ। म त अब मेरो देशमा बस्नु पर्यो, यो दाजुको व्यवहार देखेर, अङ्कलको कर्मचारी अङ्कलको व्यवहार देखेर है, यो पुलिस अङ्कलको व्यवहार देखेर म त यहीँ बस्नु पर्यो भनेर भन्ने वातावरण गरिदिनुहोस्। म यही आग्रह गर्छु। विशेष गरी राज्यको मुख चाहिँ पुलिस हो है, प्रहरी मेरो पनि धेरै साथीहरू हुनुहुन्छ है, जहाँ गए नि गर्ने, मैले अस्ट्रेलियामा गएर नि हेरेको छु, न्युजिल्यान्डमा गएर नि हेरेको छु, चाइनामा, रसियामा, विभिन्न देशहरूमा गएर हेरेको छु, जहाँ गएर नि गर्ने नै हो।
स्वदेश विदेश जानुभयो।
यो चाहिँ बिर्सिनुहोस् युवा साथीहरू।
आदरणीय दर्शकवृन्द, सान विशेषमा म केशव अर्यालको नमस्कार। दर्शकवृन्द, पछिल्लो समय नेपालमा समृद्धिको नारा निकै उठिरहेको छ। युवाहरूलाई रोजगारी दिने, समृद्ध नेपाल बनाउने भनेर धेरै नारा उठे पनि व्यवहारमा त्यो कति लागू हुन सकेको छ? अहिले साँच्चै देशमा उद्योग व्यवसाय गर्ने वातावरण छ कि छैन? युवाहरूले देशमा स्वरोजगार कहिले पाउने वा विदेश पलायन भइरहने के छ अवस्था? यिनै विषयमा केन्द्रित रहेर कुराकानी गर्नको निम्ति मैले समाजसेवी एवं व्यावसायिक युवा व्यक्तित्व राजीव कँडेलजीलाई आज अतिथिको रूपमा आमन्त्रण गरेको छु। उहाँ एउटा कुशल समाजसेवी र व्यवसायी, युवा व्यवसायी हुनुहुन्छ। राजीवजी, यहाँलाई स्वागत छ।
हजुर नमस्कार।
के छ अहिले तपाईँ त समाजसेवा र व्यवसाय दुइटैमा सक्रिय हुनुहुन्छ, कसरी चल्दैछ?
हर व्यक्तिको समाजसेवा गर्ने इच्छा त सबैजनाको हुन्छ, त्यो मानिसको एउटा आफ्नै पाटो हो। व्यवसाय, विशेष गरी व्यावसायिक हिसाबको कुरा गर्दाखेरि आर्थिक पक्षलाई हर मानिसले अगाडि राम्रोसँग बढाउनको लागि आफ्नो व्यावसायिक पक्ष पनि अगाडि बढाउनु पर्ने हुन्छ। त्यसै सिलसिलामा मैले थोर बहुत व्यावसायिक कामहरू गरिरहेको छु। त्यो विषयमा म पछिको समयमा चर्चा गरौँ।
हजुर, अब खास गरी पछिल्लो समय नेपालमा जेनजी आन्दोलन भयो, युवाहरूलाई स्वरोजगार दिनुपर्छ, त्यसलाई समृद्धि बनाउनुपर्छ भनेर ठुल्ठुला आन्दोलन भए, नारा उठे। अहिले युवाहरूकै सरकार छ। के छ अहिले युवाहरूले देशमै व्यवसाय गर्ने वातावरण कतिको छ?
अब यो कुरालाई हाम्रै पृष्ठभूमिबाट जोडौँ। विशेष गरी परिवर्तन मानिसहरूले समृद्धिको परिवर्तन चाहेका हुन्, समृद्धिलाई अगाडि बढाउन भनेर
हजुर,
बहुदलीय व्यवस्था अनि त्यसपछिका आन्दोलनहरू र हिजोको जेएनजी आन्दोलन पनि हर युवाहरूको त्यही समृद्धिमा हामी टेकेर अगाडि बढौँ, हाम्रो राष्ट्र रोजगारी सुशासन होस्, हाम्रो राष्ट्र समृद्धिमा जाओस् भनेर भएका आन्दोलन हुन्।
रोजगारी पाइयोस्, सुशासन होस् भनेर।
तर परक रूपमा हेर्दाखेरि ती आन्दोलनहरूले समृद्धिलाई समेट्न नसकेर बढी निराशातिर धकेलेको देखिन्छ।
हजुर,
अनि त्यो विषयलाई राज्यले, सरकारले र हामी सबैले, किनभने हामी पनि एकै नागरिकको रूपमा हुनाले हामी सबैले एकपटक फेरि गहन तरिकाले हेरेर अगाडि बढ्नुपर्छ भन्ने जस्तो मलाई लाग्छ मेरो विचारमा।
अहिले जस्तो तपाईँ आफै एउटा व्यवसाय गरिरहनु भएको छ, व्यवसाय गर्नको निम्ति नीति नियम राम्रो हुनु पर्यो, पुँजी लगानीको वातावरण हुनु पर्यो, अनि प्रविधि हुनु पर्यो। यी छन् कि छैनन् त? त्यसै रोजगारी सिर्जना गरौँ भनेर मात्रै त भएन।
अब तपाईँले सही कुरा उठाउनु भयो। सबैको आकाङ्क्षा, इच्छा रोजगारी सिर्जना गरौँ, आफू पनि रोजगार पाऊँ, अरूलाई पनि रोजगार दिउँ भन्ने हुन्छ, व्यवसाय गर्ने हुन्छ। मैले नेपालको सन्दर्भमा हेर्दाखेरि व्यवसाय गर्नको लागि यहाँको पूर्वाधार नै तयार नभएको भन्छु म।
हजुर
किन पूर्वाधार तयार छैन भने नेपालमा कम्पनीहरू चलाउनको लागि अनि नेपालमा ठुलो खालको व्यावसायिक कामहरू गर्नको लागि राज्यको स्तरबाट कुनै पनि पूर्वाधार तयारी भएको छैन।
हजुर
मैले यसमा थप्छु, जस्तै कुनै पनि उद्योग चलाउनको लागि मेन चाहिने कुरा भनेको बाटो अनि बिजुली हो।
हजुर हजुर
अब बिजुलीको कुरा गरौँ भने जुन कुलमान घिसिङ आउनुभयो त्यो बेलामा अलिकति बिजुली जनतालाई बाल्न चाहिँ अलिकति सहज भयो, तर उद्योगहरूको लागि त्यो चाहिँ भएन।
हजुर हजुर
उद्योग स्थापना गर्नको लागि अहिलेको समयमा पनि कुनै उद्योग उत्पादनमूलकका मेसिनहरू चलाउनको लागि त बिजुली त निरन्तर आइराख्नु पर्यो।
हजुर
अब तपाईँ बिजुली कति बेला आउँछ कति बेला जान्छ न त तपाईँलाई थाहा छ, न मलाई थाहा छ, न त राज्यलाई थाहा छ। त्यस्तो बेलामा हामी उद्योगीहरूले कुनै मेसिनहरू चलाइरहेको बेलामा बिजुली झ्याप्प गयो भने हामीले कति घाटा बेहोर्नुपर्छ त्यो हामीहरूलाई थाहा छ। त्यही भएर राज्यले यसको पूर्वाधार अझै तयार गरेको छैन र मैले विभिन्न देशमा गएर हेरेको छु, त्यस्तो खालको पूर्वाधार नेपालमा तयार नहुन्जेलसम्म नेपालमा चाहिँ उद्योगहरू, ठुला उद्योगहरू स्थापना गर्नको लागि यो चाहिँ वातावरण छैन।
वातावरण छैन। अब त्यो त सुरुमै अब जससँग पैसा छ ठुलो उद्योग चलाउन खोज्छ त्यसलाई ती पूर्वाधारको कुरो हो। तर आफ्नो स्वरोजगारमूलक खालको ठिक्क मझौला खालको उद्योग चलाउँछु भन्यो भने पनि मान्छेसँग लगानी छैन भने राज्यले लगानीको लाई सहयोग गर्ने वातावरण छै छैन।
ठिक कुरा अहिले एकदम
युवाले गर्न खाले पैसा छैन, चाहना छ भने त्यसलाई लगानी दिन्छै दिन्न राज्य।
अहिले ठिक कुरा उठाउनु भयो। वास्तवमा भने नि भिजन भएको मान्छेले हो इन्डस्ट्री खोल्ने, पैसा भएको मान्छेले चाहिँ होइन है।
हजुर
यो चाहिँ बुझ्नुपर्छ। कतिपय मान्छेले नबुझेर हो र पैसा छ भने मैले चाहिँ के भनेपछि रोजगारमूलक केही व्यवसाय चलाउँला भनेर भन्ठान्छन्, त्यो चाहिँ हुँदै होइन।
हजुर। ए, पैसा पहिलो होइन है, पहिला भिजन हो।
होइन, भिजन हो नि। भिजन भएको व्यक्तिले चाहिँ जोसँग योजना छ, जोसँग भिजन छ, त्यो व्यक्तिले अगाडि बढाउने हो।
हजुर हजुर
जति पनि प्रतिष्ठित घरानाका व्यक्तिहरू छन्, जति पनि नेपालमा विश्वमा जति पनि व्यक्तिहरूले यी उद्योगहरू चलाइरहनु भएको छ इन्डस्ट्रियल सेक्टरमा भएर, अहिले त इन्डस्ट्रियल सेक्टर त अब धेरै विधाहरू, आइटीदेखि लिएर धेरै विधाहरू फरक फरक छन्।
हजुर हजुर। आइटी। हजुर हजुर
ती व्यक्तिहरूले कहिले पनि धनाढ्य घरानाका व्यक्तिले सुरुवात गरेको चाहिँ होइनन्। जसमा भिजन छ त्यसले सुरुवात गरेको हो।
हजुर
अब मेरै सन्दर्भमा हेर्दाखेरि मैले अब स्कुल चलाइरहेको छु है।
हजुर।
पहिले दुईवटा जति स्कुल चलाइरहेको थिएँ, अहिले एउटा मात्रै स्कुल चलाइरहेको छु। एउटा सानो कफी सम्बन्धी इन्डस्ट्री पनि छ, कफी सप छ, अनि रिसोर्ट पनि छ मेरो।
कफी सप छ। हजुर
अब मेरो त्यो आफ्नो के हो भनेपछि काम गर्ने इच्छा हो, भिजन हो।
हजुर
र म के भन्न चाहन्छु भने पूर्वाधारको कुरा आयो, पूर्वाधार अझ राम्रो भइदिएको भए मैले गरेका कामहरू अझ अगाडि बढ्थे जस्तो लाग्छ मलाई।
हजुर हजुर हजुर। अर्को छ नि, जस्तो मैले धेरै उद्योगी व्यवसायहरूसँग कुरा गर्छु र व्यवहारमा अब आफै पनि यही देशको नागरिक भएपछि विभिन्न ठाउँमा देखेकै हुन्छ, नीतिगत स्थिरता पनि छैन र अर्को चाहिँ प्रक्रिया यति झन्झटिलो कि यही हामीले कुरा गरिरहेको एउटा अनलाइन टेलिभिजन युट्युब दर्ता गर्न पनि 8 ठाउँमा पुग्नुपर्छ, 8वटा सरकारी निकायमा, अनि सबै ठाउँमा फोटोकपी पूजाउ कर तिर, कर चाहिँ सबै ठाउँ तिराउनु पर्ने, एकदम प्रक्रिया झन्झटिलो, सहयोगी छैन। अर्को नीतिगत स्थिरता पनि छैन। यसले चाहिँ त मान्छेलाई ढुक्कसँग लगानी गर्न।
यसलाई म फेरि जोड दिन्छु, नीतिगत कुरा गर्नुभयो, प्रक्रियागत हिसाबले नेपालमा यसभन्दा अगाडिका सरकारहरू, ब्युरोक्राटकै कुरा गरौँ, कानुन बनाउने लेजिस्लेटिभकै कुरा गरौँ, उनीहरूले कानुन बनाउने बेलामा झन्झटिलो कानुन बनाएर अलमलमा पार्ने, अल्झाउने काम गरेका छन्।
हजुर हजुर हजुर
यो चाहिँ पक्का कुरा हो। तपाईँले पनि त्यो झन्झट भोग्नुभयो, मैले पनि भोग्दैछु। एक ठाउँमा गएर दर्ता, एउटै राज्यको निकाय होइन, एक ठाउँमा गएर दर्ता गरिसकेपछि किन पाँच ठाउँमा गएर उसले पो दर्ता गर्दै इन्फर्म गर्दै गर्न जानुपर्ने नि।
हजुर।
हामीले एउटा इन्डस्ट्री दर्ता गर्नको लागि जस्तै तपाईँको चाहिँ कर कार्यालयमा लगेर गऱ्यौँ,
आन्तरिक राजस्वमा तपाईँ त्यसले पठाइदियो भयो।
त्यसले पठाइदिए भइहाल्थ्यो नि है।
हजुर
अब हामीलाई उद्योगमा जान पनि भन्छ, पर्यटनमा जान पनि भन्छ, अनि त्यति मात्रै होइन, वडामा आएर वडा स्तरमा गर्नु भन्छ।
हजुर
4-5 ठाउँमा गएर र हाम्रो समयको भ्यालुलाई, काम गर्ने समय इरेन्टलाई के भनेपछि शास्ति दिएर हो र के भनेपछि निरुत्साहित गर्ने काम गर्छ। तर युवाहरू यो प्रक्रियामा जाँदामै सुरुमै निरुत्साहित हुने, त्यो पनि गएर सहज तरिकाले काम भइदिए त हुन्थ्यो नि, त्यो पनि हुँदैन। त्यो किसिमको वातावरण अहिलेको सरकारले यसलाई चाहिँ क्रमभङ्ग गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। म यही मिडिया, सान मिडिया मार्फत म सरकारलाई आग्रह गर्न चाहन्छु कि क्रमभङ्ग गर्नुपर्छ। तर एउटा अचम्मको कुरा के पाएँ भनेपछि मैले जसरी चाहिँ हाम्रा जेएनजी पछाडि हाम्रो देशमा एउटा नयाँ उत्साहपूर्वक नेपालीहरूले एउटा सरकार चुने, हाम्रो प्रधानमन्त्री पनि एकदमै युवा हुनुहुन्छ, अनि उहाँले जुन चाहिँ नेतृत्व गर्दै गरेको जुन सरकारका हाम्रा मन्त्रीहरू पनि युवा नै हुनुहुन्छ, तर थोरै परिवर्तनको आभास चाहिँ हर नेपालीले गरेका छन्।
युवा नै हुनुहुन्छ। हजुर।
तर के थियो भनेपछि हिजोको सरकारहरू, हिजोको व्यवस्थाले दिएको निराशा एक्कासी क्रमभङ्ग गर्नको लागि अहिलेको सरकारसँग पर्याप्त कानुनी प्रक्रियामा जानको लागि पर्याप्त कुराहरू तय नभएको भएर होला। हामी आशा गरौँ अहिले नै निराश भइराख्नुपर्ने बेला छैन। यो चाहिँ क्रमभङ्ग त गर्नै पर्छ पूर्वाधारको विषयमा अनि उद्योगको विषयमा, रोजगारको विषयमा क्रमभङ्ग गरेर अगाडि बढ्यो भने हामी यहीँ बस्न सक्छौँ। किनभने हामीले यहीँ बस्नको लागि मैले चाहिँ आफूले चाहिँ के भनेपछि नेपालमै बस्नको लागि सङ्घर्ष मैले गरिरहेको छु।
अब तपाईँ शिक्षा क्षेत्रमा पनि सम्बद्ध हुनुहुन्छ, अब विद्यालय नै चलाइरहनु भएको छ। नेपालको एउटा समस्या कस्तो भने हामी शिक्षा दिन्छौँ तर रोजगारीसँग जोडिएको हुन्न कि।
पढिसकेपछि त्यो विदेश जाने उद्देश्यसहित पढ्ने शिक्षा भयो कि यहाँ पढेर स्वदेशमै रोजगार पाउने खालको शिक्षा दिन सक्यो भने राम्रो हुन्थ्यो होला। त्यो कसरी गर्न सकिन्छ होला वा त्यस्तो छ अहिले के छ भन्नु त?
शिक्षा क्षेत्रकै कुरा गरौँ है। अब म पनि स्कुल चलाइरहेको छु, हजुर पनि स्कुल पढाएर आउनुभयो, म पनि स्कुल पढाएर आएँ। जुन जुन ठाउँमा जहाँ जहाँ हामीलाई उपस्थित थियो, जहाँ जहाँ हामीले शिक्षा पायौँ त्यहाँबाट शिक्षाबाट पढेर आयौँ। तर हाम्रो अहिले आएर र हामी एउटा केही कामहरूमा हामीहरू व्यस्त छौँ, केही कामहरू गरिरहेछौँ, केही व्यवसायमा हामी लागिरहेछौँ। हामीले पढेको शिक्षा कस्तो थियो भन्नु र हामी आफैले अहिले आएर एनालाइसिस गर्दैछौँ। फरक फरक तब्काबाट एनालाइसिस गर्दाखेरि शिक्षा पद्धति भनेको दुई किसिमको हुनुपर्छ। एउटा के भनेपछि हामी आफै शैक्षिक परिवारको व्यक्ति हो। किन शैक्षिक परिवारको व्यक्ति? हर समुदायमा शिक्षा आफै अटोमेटिक बढिरहेको हुन्छ। स्कुलले मात्रै सिकाउने शिक्षा चाहिँ शिक्षा घरबाट सुरु हुन्छ नि है, आमाबाट सुरु हुन्छ, परिवारबाट सुरु हुन्छ, समाजबाट सुरु हुन्छ।
घरबाटै सुरु हुन्छ। हजुर,
स्कुलले मात्रै सिकाउने शिक्षा शिक्षा हो भनेर भन्नु चाहिँ हुँदैन। स्कुलले के गर्छ भने शिक्षालाई व्यवस्थित गरिदिनु पर्ने, व्यवसायिक गर्नुपर्ने, त्यो चाहिँ कमाउने बनाउनु पर्ने, व्यवसाय गराउनु पर्ने, त्यो चाहिँ असाध्यै स्कुलले गर्न सकिरहेको छैन।
व्यावसायिक बनाउनु पर्यो, उसलाई चाहिँ कमाउने बनाउनु पर्यो।
सरकारी
स्कुलले भन्दा पनि हाम्रो त्यो शिक्षाको करिकुलमै त्यस्तो होला नि त, होइन?
करिकुलममै त्यो छैन,
उसले त शिक्षा विद्यालयले त सरकारले जे पढा भनेर पाठ्यक्रम दियो त्यही पढाउने हो नि त, आफ्नो मन परी बनाउनु त पाएन।
त्यही पढाउँछ।
हाम्रो पाठ्यक्रम विकासमै ठिक छैन हो।
ठिक छैन, पाठ्यक्रम विकासमै ठिक छैन। अब पुरै सबै ठिक छैन भन्नु चाहिँ हुँदैन, क्रमागत सुधार चाहिँ छ है हाम्रो पालादेखि अहिलेसम्म आइपुग्दाखेरि।
हजुर
तर पनि के भनेपछि यो त कछुवाको गतिको भयो, क्रमभङ्ग गर्नुभयो।
हजुर
मैले सानो एउटा कुरा जोड्न चाहन्छु।
हजुर
अब हामी बच्चाहरू, मैले सानो स्कुल सुनाखरी पाठशाला भन्ने स्कुल, यो चाहिँ तपाईँको स्वयम्भूको अन्नपूर्ण चोकमा छ, सानो स्कुल, 8 क्लाससम्मको स्कुल हामीले चलाइरहेछौँ।
हजुर
त्यसको व्यवस्थापन मैले हेर्ने गर्छु। अब मैले साना नानीहरूलाई, बच्चाहरूलाई सिकाउँदै गर्दाखेरि त्यहाँको प्यारेन्ट्सहरूलाई मैले रिक्वेस्ट गर्छु कि हामी के भनेपछि सानो बच्चालाई पुस्तक केन्द्रित शिक्षा किन गर्ने, ज्ञान केन्द्रित शिक्षा गर्नु पर्यो, प्र्याक्टिकलमा जानु पर्यो।
हजुर हजुर
अब कतिपय प्यारेन्ट्सहरूले बुझ्नुहुन्न, किनभने उहाँले आफूले जसरी शिक्षा लिइरहनु भएको थियो त्यो शिक्षामा स्कुल पनि ढलेको होस् भन्ने ठान्नुहुन्छ।
हजुर
तर हामीले त्यसलाई चाहिँ क्रमभङ्ग गर्नुपर्छ।
हजुर
अबको बच्चाहरूलाई, सानो बच्चाहरूलाई एक भारी किताब बोकाएर र स्कुलमा पठाएर र होमवर्क चाहिँ बाबा आमाले गरिदिएर र अनि चाहिँ शिक्षा मेरो बच्चाले चाहिँ ए ल्यायो, बी ल्यायो, सी ल्यायो भनेर भन्ने होइन कि मेरो बच्चाले यहाँबाट हाम्रो ठाउँबाट पढेको शिक्षाको आधारमा मेरो बच्चाले के गरी खान सक्छ भन्ने बच्चा स्कुल र प्यारेन्ट्स दुवै मिलेर उत्पादन गर्यो भने हामीले यहीँ स्वरोजगार उत्पादन गर्न सक्छौँ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर। तर अहिलेको युवाहरूमा नि यो देशमा के हुन्छ भन्ने नै अब लगभग आत्मबलै छैन कि। अहिले त स्कुल पढ्दादेखि 12 पास गरेपछि म फलानु देश जाने भन्ने त्यो चाहिँ स्कुल पढ्दादेखि योजना हुन थाल्यो कि।
साह्रै फ्रस्ट्रेसन भएर
यसलाई कसरी रोक्ने होला के?
अनि रोक्न हुँदैन, रोक्न सकिँदैन। किन रोक्न हुँदैन भनेको भने
अथवा जहाँ अहिले खुला विश्व हो, जहाँ जान्छ, जहाँ जाँदा प्रगति हुन्छ त्यहीँ प्रगति होइन।
हो रोक्न हुँदैन, रोक्न खोजिनु हुँदैन,
पढ्नको लागि जाओस् ठिकै छ होइन, ज्ञान सिप प्रविधि सिक्नलाई जाने, तर फर्केर आउने वातावरण कसरी बनाउने होला?
फर्केर चाहिँ यहाँ होस्। हो, त्यो रोक्न हुँदैन। म यो भन्छु कि किन रोक्न हुँदैन भने हाम्रो विश्वविद्यालयहरू, हाम्रो नेपालमा भएका विश्वविद्यालयहरूको स्तर उन्नति गरेर बाहिरको विद्यार्थीहरूलाई पनि नेपालभित्र आएर भित्र पढ्ने वातावरण गराउने काम चाहिँ हामीले गर्नुपर्छ। हाम्रो विद्यार्थीहरूलाई झन्झटिलो प्रक्रिया अपनाएर र बाहिर जान हुँदैन भनेर भन्नु चाहिँ फेरि एक शताब्दी नेपाललाई पछाडि धकेल्ने हो। शिक्षा त हाम्रोभन्दा बाहिरको राम्रो हुनसक्छ, बाहिरको भन्दा हाम्रो राम्रो हुनसक्छ,
होइन, हाम्रो त विश्वको राम्रा उत्कृष्ट मध्ये हजारवटा भित्र पनि पर्दैन भनेपछि एक नम्बर युनिभर्सिटीमा गएर पढ्न कसैले सक्छ भने त जान दिनु पर्यो।
होइन त पठाउनु पर्यो नि।
तर त्यहाँ गएर उसले पढिसकेपछि फेरि आएर उसको ज्ञान सिप स्वदेशमा लगानी गर्ने वातावरण कसरी बनाउने होला कि?
हो,
फर्क्यौँ फर्क्यौँ भन्ने।
फर्क्यौँ फर्क्यौँ भन्ने कुरा दुईटा कुरा जोडियो।
हजुर
एउटा के भनेपछि देश है, यो देशले के गरिदिनुपर्छ भने त्यस्ता बाहिर गएर र जसले शिक्षा आर्जन गरेको छ त्यो शिक्षा आर्जन गरेका व्यक्तिहरूलाई यहाँ नेपालमा ल्याएर उहाँहरूले पढेको विषयलाई बढावा दिने, उहाँहरूले पढेको विषयलाई हाम्रो करिकुलमभित्र भएका ठाउँमा हामीले स्थान दिने कामहरू गर्नुपर्छ।
हजुर
जस्तै शिक्षाकै कुरा गरौँ, बाहिर पढेर आउनुभयो, कसैले आउनुभयो, तपाईँको छोराछोरीले मेरो छोरीले बाहिर पढेर आउनुभयो, फर्किनुभयो भने उहाँहरूले कुन विषयमा दक्षता हासिल गर्नुभएको छ है, त्यो विषयलाई पहिचान गरेर सरकारले के गर्नु पर्यो त, रोजगार, त्यो पनि सफिसियन्ट पेमेन्ट गरेर रोजगार दिनुपर्छ।
हजुर
हाम्रो पेमेन्टकै कुराहरू ल्याउँछु म। अब तपाईँको विद्यार्थी किन पलायन हुन्छ? दुईवटा कुरा छ। एउटा कुरा उनीहरूलाई आत्मसम्मान छैन, यहाँ आत्मसम्मान गरिदिँदैन, सरकारले पनि गर्दैन, यहाँको युनिभर्सिटीको हाम्रो ब्युरोक्राटको विभिन्न ठाउँबाट तब्काबाट त्यो चाहिँ छैन।
हजुर
ब्युरोक्राटहरूले आफ्नै छोराछोरी बाहिर पठाउनु भयो, आफै बाहिर जाने योजनामा हुनुहुन्छ। मैले देखिरहेको छु, कतिपय साथीहरूलाई देखिरहेको छु। तर म चाहिँ के भनेपछि बाहिर जानुहुन्न भन्ने मान्छे, यहीँभित्र फर्किनुपर्छ भन्ने मान्छे। अझ म त के भनेपछि मेरो छोराछोरीलाई बाहिर जान हुँदैन भनेर जहिले चाहिँ यहीँ छ, यहीँ पढ है। अहिले त के भनेपछि मल्टिमिडियाको जमाना छ, तिमीहरूले बाहिर कुराहरू यहीँबाट हेर्न सक्छौ, यहीँ पढ भनेर मैले प्रोत्साहन गर्ने व्यक्ति भएको हुनाले हामी यहीँ नै केही गर्नुपर्छ, यो देशलाई केही बनाउनुपर्छ, यो देशबाटै उत्पादनमूलक कामहरू गर्नुपर्छ। किनकि यो देश तपाईँ हामीले नबनाए कसले बनाउँछ देश?
हजुर
हामी सजग हुनु पर्यो, किनभने चाहिँ हामी बाहिर गएर सिक्नु पर्यो, आएर यहाँ चाहिँ एप्लाई गर्नु पर्यो, व्यवसाय गर्नु पर्यो है।
हजुर
पढेर के भनेपछि टिचिङ एउटा पार्ट छ, पढेर र के भनेपछि यहाँ समाजमा then दिन सक्नु पर्यो कि त्यो चाहिँ then दिने खालको वातावरण राज्यको चाहिँ तब्काले गर्नुपर्छ, यो व्यक्तिले मात्रै गर्न सम्भव चाहिँ छैन।
हजुर। जस्तो अब यी सबै हुनको लागि फेरि फाइनल्ली के हो भने देश आर्थिक रूपले समृद्ध भयो भने सबै गर्न सकिन्छ। देश आर्थिक रूपले समृद्ध हुनको निम्ति हामीले जनशक्ति होइन कि उत्पादन निर्यात गर्नुपर्ने।
मैले दुईटा कुरा भन्छु यसमा।
तर त्यो उत्पादन हामीले अहिले निर्यात गरेर पैसा कमाउन त सकेका अवस्था छैन नि। जस्तो तपाईँ अब कफी उद्योगमा हुनुहुन्छ, कफी नै निर्यात गर्न पर्यो भने पनि त्यसको त ब्रान्डिङ गर्नुपर्ने हुन्छ।
हो
अहिलेसम्म हाम्रो सरकारसँग त्यो ब्रान्डिङ गर्ने खालको अन्तर्राष्ट्रिय जुन छाप लाउनु पर्छ त्यो समेत छैन, होइन?
हो
त्यसको निम्ति अर्कोसँग गर्नुपर्छ के?
हो, ठिक कुरा उठाउनु भयो। अब कफीकै कुरा गरौँ मैले। कफी नेपालमा उत्पादन हुन लागेको त्यति धेरै भएको छैन।
हजुर
अब कफीलाई ब्रान्डिङ गर्नको लागि हाम्रो विश्वविद्यालयमा कफीको विषय नै पढाइ छैन, मेन एउटा कुरा।
हजुर
अब कफी चिया भन्नु र हामी चाहिँ चिया पहिले लायौँ, अहिले कफीमा लाछौँ। कफी चियाको पढाइ नै हाम्रो स्कुलहरूमा कलेजहरूमा हुँदैन है।
हजुर
हामीले प्राविधिक नलेज कहाँबाट लिने छ, कफी विकास बोर्ड छ अब, तर उहाँहरू के भनेपछि धेरै पछाडि हुन्छ, धेरै पछाडि हुन्छ।
हजुर
जुन जुन देशमा कफीबाट अगाडि बढिरहेका कन्ट्रीहरू छन् त्यहाँ गएर उहाँले सिक्ने, त्यो सिपमूलक कुराहरूलाई यहाँ नेपालमा सिकाउने, किसानहरूको माझमा पुग्ने कामहरू अहिलेसम्म नेपालमा भएको देखिन।
हजुर
कफी छ, हजुरले भन्नु कफी गार्डनको रूपमा मात्रै गरिरहेको छ, व्यवसाय कफी खै त? व्यवसाय कफीलाई सरकारले केही पूर्वाधारहरू दिनुपर्ने, सब्सिडीहरू दिनुपर्ने त्यो कुराहरू सरकारको अन्तर्गत छ, पोलिसी छ, तर व्यवहारमा छैन। त्यसले गर्दाखेरि अब तपाईँले उठाउनु भएको कफीको हामी चाहिँ ट्रेडमार्क लिनु पर्यो है, ब्रान्डिङ गर्नु पर्यो। अब त्यसको लागि के भनेपछि हाम्रो सरकारको नीति कार्यक्रम यस्तो फितलो छ कि यो चाहिँ के भनेपछि धेरै फितलो, धेरै कम छ। अब मैले दुईवटा कुरा भन्छु, संसारमा दुईवटा बिजनेसहरू कहिले पनि ब्याक हुँदैन। यो चाहिँ सबैजना हाम्रो दर्शकहरूलाई भन्न चाहन्छु मैले।
हजुर
त्यो भनेको के भनेपछि कफीको बिजनेस, चियाको बिजनेस र तपाईँको तेलको बिजनेस।
हजुर हजुर
यो के भनेपछि व्यक्तिहरूले, हर व्यक्तिले प्रयोग गरिरहनु भएको छ, किन स्वास्थ्यलाई यसले के गर्छ, असर गर्दैन, स्वास्थ्यलाई राम्रो गर्छ।
हजुर
यी इन्डस्ट्रीहरू के भनेपछि तेल पनि त अब अहिले ब्याट्रीहरूको कुरा आइरहेछ, अब इभीहरू हामीले प्रयोग गरिरहेछौँ, भए पनि के भनेपछि पेट्रोलहरू डिजलहरू त हाम्रो दैनिक जीवनसँग जोडिएका कुराहरू हुन्।
हजुर
यी कुराहरूलाई हामीले निरन्तर रूपमा हामीले के गर्नुपर्छ त अगाडि बढाउनुपर्छ। प्रशोधनको उद्योग हुनु पर्यो, मैले भन्न खोजेको कफीको प्रशोधन हुनु पर्यो, चियाको प्रशोधन हुनु पर्यो है।
हजुर।
अहिले पनि हामीले के भन्छ डिजल पेट्रोलको प्रशोधनको उद्योगहरू नेपालमा भयो भने कति रोजगार पाउँथ्यो छैन, तयारी भएको मैले देख्दिनँ।
जस्तो अब चिया कफीको हामीले उत्पादन गरेर विदेश निर्यात गर्न थाल्यौँ भने त्यसमा गुणस्तरीय चिन्ह जुन लगाउनु पर्छ नि, त्यो हाम्रो देशको लगाएकोले विदेशले मान्दिन्न अरे कि, होइन?
हो, मानिँदैन।
अब त्यो अन्तर्राष्ट्रिय स्तरको त्यो लोगो दिने संस्थाको ब्रान्च यहाँ राख्न सक्यो भने त त्यसलाई लगाइदिन्थ्यो होला नि, तर सरकारको त्यसमा ध्यानै छैन।
त्यो त सरकारले राखिदिनु पर्ने हो नि, ध्यानै छैन। अब यही कुरा गर्ने, अब ब्रान्डिङ गर्नु पर्यो, सरकारको छैन। हामी आफै ब्रान्डिङ गर्दाखेरि कपिङ गर्ने भन्छ, त्यो ब्रान्डिङ गर्नलाई कपिङ भन्छ, कपिङ सिस्टम भन्छ।
हजुर,
विश्वले पहिचान गरेका कफीका प्रोफेसनल व्यक्तिहरूलाई यहाँ चाहिँ नेपालमा लिएर सरकारले लिएर र नेपाली कफीलाई ब्रान्डिङ गरिदियो भने हामी कफीको काम गर्ने मान्छेहरूलाई धेरै सहज हुन्थ्यो। अब त्यसको यो चाहिँ सरकारको त्यस्तो चाहिँ पहल
कुनैमा पनि छैन, चियामा पनि छैन, कफीमा पनि छैन, अन्य उत्पादन छैन।
छैन, अन्य उत्पादन छैन, छैन,
अनि यहाँबाट पठायो, त्यहाँ गइसकेपछि क्वालिटी कन्ट्रोलले यो तिम्रो छैन, लोगो मिलेन भनिदिन्छ कि जर्मनको, फ्रान्सको वा विदेशी कुनै कम्पनीकोसँग जोइन्ट लिएर उसलाई डलर तिरेर आएर आफू लाउनु पर्यो, उसमा पठाइदिनु पर्यो, आफै गर्छु भन्यो भने त त्यहाँ विदेशी मार्केटमा राख्नै पाउन्न, त्यो भन्सार पासै हुन्न, होइन?
छैन। आऊ आऊ हो, छैन, धेरै गाह्रो छ यो विषयवस्तु, धेरै गाह्रो छ।
हजुर।
यो सरकारले अब ध्यान दिनुपर्छ। आशा गरौँ हाम्रो
अब अहिले युवाहरूको सरकार छ, एउटा आन्दोलनपछि छ, यो सरकारले
उहाँहरूले नै बुझ्नु भएको छ, मलाई भरोसा छ, मैले बुझेकै छु।
हजुर, यो सरकारले युवाहरूलाई जो व्यवसाय गर्न चाहनुहुन्छ उसको निम्ति के गरिदियोस् भन्ने यहाँको सुझाव छ?
अघि नै मैले सुरुमा भने एउटा त व्यवसाय गर्न पूर्वाधार त चाहिन्छ नै है, अनि भिजन भएको व्यक्तिलाई पैसा भएर व्यवसाय गर्ने होइन, भिजन भएको व्यक्तिलाई सरकारले लोन सब्सिडी दिनु पर्यो है।
हजुर हजुर हजुर
अनि सरकारले कस्तो कस्तो फ्यासिलिटी दिन सकिन्छ ती कुराहरू दिन सक्यो भने नेपालमा पनि युवाहरू रहनको लागि सम्भव छ। समृद्धिको कुरा गरौँ,
हजुर
अचम्म कुरा, यो देश हाम्रो देश यति सुन्दर छ है, हिमाल पहाड तराई सबै कुराहरू सबै मिलेको छ, अनि वातावरण पनि मिलेको छ, सबै मिलेको छ।
हजुर, सबै मिलिया छ, वातावरण पनि मिलिया छ, जनसङ्ख्या पनि ठिक्क छ।
एउटा चाहिँ हामीसँग समुद्र छैन, ल ठिक छ।
हजुर
अनि अब यो व्यावसायिक कुरा गर्ने बेलामा मैले आफै अध्ययन गरेको थिएँ, युरोपको चाहिँ स्विसको मोडालिटीमा हामी जानुपर्छ।
हजुर
स्विसमा के छ भने चाहिँ आफ्नो समुद्र छैन, समुद्र नभएकोले उनले के गर्यो भने त्यो टेक्निकल कुराहरूलाई प्रायोरिटी दिए है।
हजुर हजुर, स्विच गरे
स्विसले घडी उत्पादन गरे सुरुमा, अरू कुरा बेच्न सम्भव भएन, वरिपरिका देशहरूले चाहिँ उसलाई चाहिँ समुद्रको चाहिँ पार दिएनन्, गाह्रो भयो।
निर्यात गाह्रो हुने हो।
उनले के भने हामी कसरी चाहिँ हामी अब इस्टाब्लिस हुन्छ, कसरी चाहिँ हामी अगाडि बढ्ने भनेपछि उनीहरूले घडी लगायतका टेक्नोलोजीबाट सुरुवात गरे। अहिले स्विसले के काम गर्छ तपाईँलाई थाहा छ? हाम्रो चाहिँ अन्तरिक्षमा भएका जुन चाहिँ अन्तरिक्ष जुन हामीले पठाएका प्रक्षेपणका यानहरूका टुक्राहरू हुन्छन् नि, त्यसलाई चाहिँ सरसफाइ गरेर र पैसा कमाउँछ स्विसले।
हजुर,
अब ऊ चाहिँ प्रविधिमा अगाडि बढ्यो। हामी पनि के भनेपछि प्रविधिमा अगाडि बढ्नुपर्छ। जस्तै हाम्रो देशमा केही उत्पादन हुन्छ, कृषि त हाम्रो चाहिँ मुटुक नै हो, सबै देशलाई चाहिन्छ, मुटुक गर्न सक्छौँ।
जडीबुटी कृषि त हामी त गर्न सक्छौँ, जलविद्युत पर्यटन त यता हाम्रो त।
जलविद्युत छ, पर्यटन छ, अझ पर्यटन कति राम्रो छ है।
हजुर
सबैभन्दा म के आग्रह गर्न चाहन्छु भने नेपाल सरकारले गरेको छ, नेपाल सरकारले सरसफाइमा ध्यान दिएको छ।
हजुर
मैले यो कुराहरू हामी पनि सरसफाइमा ध्यान दिनुपर्छ। देशभन्दा देखिने मुहार के हो त? सरसफाइ हो। एयरपोर्टबाट झर्दा बित्तिकै जति बेलामा फोहोरको डङ्गुरले चाहिँ यो बाटोघाटो पुरै तरसिदिन्थ्यो, आज त्यो वातावरण छैन। यो सरकारले गरेको भनेर सरकारलाई जस दिनुपर्छ।
हजुर,
किनभनेपछि बालेन काठमाडौँ उपत्यकाको मेयर हुनुभएपछि उहाँले सरसफाइमा बाटो
महानगरपालिकाको। हजुर
महानगरै भनौँ काठमाडौँ उपत्यकालाई नै त्यसले प्रभाव गर्यो। किनभने मैले उपत्यकालाई काठमाडौँ महानगर मात्रै जोडिनँ, जुन कुराहरू बालेनले यहाँ चाहिँ सक्सिड गर्नुभयो त्यसलाई चाहिँ अरूले पनि एपिल गरे है, अप्लाई गरे, पाटनले अप्लाई गर्यो, भक्तपुरले अप्लाई गर्यो, इभन बनेपाले अप्लाई गर्यो, सिक्दै देखासिकी गर्ने त हो नि। अनि सरसफाइ अनि छाडा चौपाया गाईहरूलाई लगेर र कान्छी हाउसमा राख्ने, अनि अहिले त ट्राफिकमा अलिक गाईहरूको समस्या देख्दिनँ मैले, अनि कुकुरहरूको बन्ध्याकरण गरेर व्यवस्थित गर्ने, यस्ता कामले गर्दाखेरि के भयो भनेपछि विदेशी मान्छेहरू पर्यटनहरू नेपालमा आएर अलिकति के भनेपछि नेपालमा सरसफाइ अलिकति छ भनेर थोरै म्यासेज मात्रै दिएका छौँ। तर पूर्ण म्यासेज दिनको लागि हाम्रो बागमती विष्णुमती चाहिँ एउटा चाहिँ अहिले जुन सरकारले एउटा जुन योजना ल्याएको छ यसलाई चाहिँ सफल सबै मिलेर पार्नुपर्छ है।
हजुर।
फोहोर त हामीले बाटोमा फाल्नु नै हुँदैन। यो देश हामीले सफा नगरे कसले गर्ने? हामी नागरिकले सफा नगरेर अरूले आएर सफा गर्दिनँ, अरूले आएर सफा गर्दैछ भने हामी लाग्यौँ भने हाम्रो देश चाहिँ अगाडि बढ्दैन।
तपाईँ त व्यवसायको अतिरिक्त समाजसेवामा पनि सक्रिय हुनुहुन्छ, के के गरिरहनु?
समाजसेवामा अब त्यस्तो धेरै ठुलो योगदान त होइन, आफूले देखेको, आफूले जानेको र समाजसेवा गर्नको लागि दयाको मन लिएर समाजमा पुग्नुपर्छ।
हजुर
समाजमा कोही दयनीय अवस्थामा व्यक्ति छ भने त्यो व्यक्तिलाई हामीले के भनेपछि आफूले सक्दो सहायता दिएर र अगाडि बढाउनुपर्छ। त्यो नै समाजसेवा जस्तो लाग्छ मलाई। त्यो व्यक्तिको फरक फरक दर्शनहरू हुन्छ, त्यो दर्शनमा बसेर समाजसेवा गर्नुपर्छ।
हजुर। अब हामी अन्तिम अन्तिमतर्फ पनि जाउँ। एउटा युवा जसले यो देशमै म केही गर्छु भन्न चाहिरहेको छ र गर्न प्रयत्न गरिरहेको छ तर गर्न सकिरहेको छैन वा चाहे जस्तो भएको छैन, उसलाई के भन्न चाहनुहुन्छ?
तपाईँसँग दर्शन छ भने स्ट्रगल त गर्नुपर्छ, जहाँ गए नि गर्ने नै हो है, जहाँ गए नि गर्ने नै हो।
हजुर, स्वदेश विदेश जानुभयो नि।
मैले अस्ट्रेलियामा गएर नि हेरेको छु, न्युजिल्यान्डमा गएर नि हेरेको छु, चाइनामा, रसियामा, विभिन्न देशहरूमा गएर हेरेको छु, जहाँ गएर नि गर्ने नै हो। यो चाहिँ बिर्सिनुहोस् युवा साथीहरू, बाहिर गएर जति स्ट्रगल गर्नुहुन्छ, तपाईँले कोरियामा गएर, जापानमा गएर, जर्मनमा गएर जति स्ट्रगल गर्नुहुन्छ, तपाईँ हामी मिलेर सरकारलाई पनि घचघचाउँ अनि नेपालमै त्यति स्ट्रगल गऱ्यौँ र भने तपाईँ पनि समृद्ध हुनुहुन्छ, तपाईँ हामी समृद्ध भए मात्रै हाम्रो देश समृद्ध हुने हो नि, हाम्रो परिवार समृद्ध हुन्छ अनि देश समृद्ध हुन्छ। समृद्धको बाटो चुन्नको लागि त यहीँ नै गर्नुपर्छ।
तर अब युवाहरूमा त जस्तो फ्रस्ट्रेसन हुने, अब कैयौँ युवाहरू त आत्मदाहको स्तरसम्म पुगे। यहाँको फेसबुकमा पनि यहाँले गणेश नेपालीको कुरा उल्लेख गर्नुभएको थियो होइन।
हो हो हो।
त्यो सम्म त्यसरी जुन छ नि युवाहरूमा फ्रस्ट्रेसन हुने, ज्यानै फाल्ने, यो किन भइरहेछ कि यसलाई कसरी रोक्ने होला?
अब यो युवा माझमा त यो फ्रस्ट्रेसन हुनु स्वाभाविकै हो, किनभनेपछि एउटा कुरा हाम्रो जिडिपी सबभन्दा लो छ है, हामीलाई हातमुख जोड्न यति गाह्रो छ कि हेर्छौँ हामीले चाहिँ तपाईँको मोबाइलमा अमेरिकी लाइफ हेर्छौँ, हाम्रो जीवनस्तर के छ भनेपछि इन्टरनेटको पहुँच पुग्नको लागि हामीले धेरै स्ट्रगल गर्नुपर्छ।
हजुर हजुर हजुर
अब युवाहरूले देखेको सपना त्यसरी बाहिरको यो तपाईँको चाहिँ स्मार्टफोनले दिएको त्यो लाइफलाई कभरेज गर्नु त नेपालमा बसेर त गाह्रै छ है, त्यो चाहिँ अब सम्भव छैन।
हजुर
निराशा हुनु स्वाभाविक हो, त्यो अपेक्षा धेरै भएर निराशा भएको जस्तो लाग्छ।
हजुर
अब यो चाहिँ आत्मदाहको कुराहरू बिचबिचमा तपाईँको चाहिँ धेरै मान्छेहरूले आत्महत्या गर्ने कुराहरू दुईवटा कुराहरू छ, म दुईवटा कुराहरू जोड्न चाहन्छु। मान्छे नैतिक, धार्मिक अनि परिवारको माया र समाजको दायित्वप्रति अलिकति तपाईँको चाहिँ अगाडि बढ्यो भने यी कुराहरू आफै हट्दै जान्छन्। अब गणेश नेपालीकै कुरा गर्नुभयो, अब दुःखद थियो उहाँले गर्नुभएको निर्णय, दुःखद थियो, उहाँको व्यक्तिगत दुःखद थियो।
हजुर हजुर।
तर के भनेपछि त्यो निर्णय गर्नको लागि उहाँ मात्रै एक्लै जिम्मेवारी हुनुहुन्न, समाज पनि जिम्मेवारी छ है, हाम्रो समुदाय पनि जिम्मेवारी छ, राज्य सबैको सकारात्मक तरिकाले उहाँलाई सिकाउन सकेको भए, नैतिक कुराहरू सिकाउन सकेको भए, उत्साहित गर्न सकेको भए अब उहाँले आत्महत्या जस्तो निर्णय लिनुहुन्थेन होला, अन्य कुनैले लिनुहुन्थेन होला।
राज्य, समुदाय, समाज सबैले चाहिँ सकारात्मक तरिकाले निरुत्साहित गर्ने होइन कि उत्साहित गर्न। हजुर, उहाँ वा अन्य कुनै युवाहरू। हजुर
त्यस्तो चाहिँ नभएको होस्, किनभनेपछि त्यो पीडा त समाजको पीडा हो नि है, तपाईँ हाम्रो पनि पीडा हो नि।
हजुर।
उहाँ चाहिँ सकिनु भनेको भले हाम्रो छोराले पनि त्यस्तै निर्णय लिन सक्ला, हाम्रो छोरीले पनि त्यस्तै निर्णय लिन सक्ला। त्यो भएर त्यो चाहिँ हामीले के गर्नुपर्छ, घर परिवारबाटै नैतिकताको जीवन, धार्मिकताको जीवन अनि तपाईँको चाहिँ प्रेमिलो जीवनबाटै सुरुवात गर्नुपर्छ। र समाजले पनि एकले अर्कालाई सानो केही गर्छु भन्ने युवा छ भने प्रोत्साहन गर्ने, प्रेम गर्ने, सिकाउने। के छ भने ईर्ष्याको समाज छ कि हाम्रो नेपाली समाज चाहिँ कम्पिटिसन गर्न ईर्ष्या गर्ने समाज छ। त्यसलाई चाहिँ बदल्नको लागि हामीले चाहिँ के गर्नुपर्छ, समाजबाटै प्रयास गर्नुपर्छ, राज्यले त्यसको केही लेभल चाहिँ लिनुपर्छ।
अब अन्त्यतर्फ पनि जाउँ, जाँदा जाँदै हाम्रा दर्शकहरूलाई थप के भन्न चाहनुहुन्छ?
हजुर, हामी सबैजना नेपाली हौँ, हामी नेपालमै रहनुपर्छ। नेपाल यस्तो सुन्दर देश छ, तपाईँ हामी मिलेर हो र नेपालमै बसौँ, नेपालमै केही गरौँ। र यो मिडियामा, सान मिडिया मार्फत म अहिलेको सरकार, आउने सरकार है, अनि समाजका सबै जनहरूलाई म आग्रह गर्न चाहन्छु कि हामीलाई नेपालमा, हाम्रा युवाहरूलाई नेपालमै रहनको लागि तपाईँहरूले एउटा पूर्वाधार तयार गरिदिनुहोस्। अनि तपाईँ कर्मचारी वर्गका साथीहरूलाई म फेरि आग्रह गर्छु, अनि तपाईँहरूले चाहिँ आफ्नो काम चाहिँ राम्रोसँग गरिदिनुहोस्, युवाहरूसँग बोल्ने बोली, गर्ने व्यवहार परिवर्तन गरिदिनुहोस्। त्यो युवा बाहिर जान आफ्नो त्यो युवा बाहिर जाने पनि होइन, यहीँ बाहिर जाने निर्णय गरेर युवा पनि होइन, म त अब मेरो देशमा बस्नु पऱ्यो, यो दाजुको व्यवहार देखेर, अङ्कलको, कर्मचारी अङ्कलको व्यवहार देखेर है, यो पुलिस अङ्कलको व्यवहार देखेर म त यहीँ बस्नु पऱ्यो भनेर भन्ने वातावरण गरिदिनुहोस्।
आफ्नो छोरछोरी जस्तो ठानेर
म यही आग्रह गर्छु। विशेष गरी राज्यको मुख चाहिँ पुलिस हो है, प्रहरी मेरो पनि धेरै साथीहरू हुनुहुन्छ, प्रहरी साथीको व्यवहार चाहिँ राम्रो हुनुपर्छ। अनि दोस्रो चाहिँ के रहेछ त, पहिलो भाइ चाहिँ प्रहरी हो भने दोस्रो चाहिँ कर्मचारी रहेछन् है। कर्मचारीहरूले पनि नीतिगत कुराहरूलाई सहजीकरण गरिदिन म चाहिँ विशेष गरी आग्रह गर्छु। अब हामी त जहाँ भए पनि जे भए पनि अर्का देशमा दोस्रो दर्जाको नागरिक बनेर बस्ने हो, गएका भाइहरू पनि है सङ्घर्ष गरेर बस्ने हो। त्यो सङ्घर्ष यहीँ आएर गर्ने मन गरिदिनु भयो भने यो नेपाली समाज परिवर्तन तपाईँ हामी मिलेर गर्न सकिन्छ, नत्र भने यस्तै हो।
हस् त राजीवजी, यहाँले महत्त्वपूर्ण समय दिनुभयो, महत्त्वपूर्ण विचार राखिदिनु भयो।
हस् त, हुन्छ, हामीलाई पनि समय दिनुभएको लागि सान मिडियालाई म धन्यवाद दिन चाहन्छु। विशेष हाम्रो दर्शकहरूलाई पनि धन्यवाद भएको होस्। हस् त, धन्यवाद, नमस्कार।
आदरणीय दर्शकवृन्द, आजको कार्यक्रमबाट म कार्यक्रम प्रस्तोता केशव अर्याललाई पनि बिदा दिनुहोस्। नमस्कार।